होली पर्वको अवसरमा निकै चहल पहल हुने काठमाडौं उपत्यकाका सडकहरू यो वर्ष भने सुनसान देखिए। केही स्थानमा होली खेल्नेहरूको सामान्य जमघट भए पनि अधिकांश स्थानमा होलीको रौनकताले खासै छोएन। बसन्तपुर लगायतका क्षेत्रमा युवा युवतीहरू तथा विदेशी पर्यटकहरूले केही मात्रामा होलीको रौनक थपे पनि विगतका वर्षको तुलनामा यो वर्षको होली विशेष देखिएन, जसको कारण बन्यो विश्वव्यापी समस्या बनेको कोरोना भाइरस। भाइरसको संक्रमणको त्रासले सरकारले होलीमा रोक लगाएपछि अधिकांश मानिसहरू घर बाहिर निस्किएनन्, जसको प्रभाव सडकमा सवारी दुर्घटना कम हुनु र सामान्य केही घटना भए पनि जटिल समस्या नदेखिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। होली पर्वलाई दुर्घटना रहित, सुरक्षित र मर्यादित बनाउने उद्देश्यले काठमाडौं उपत्यकाका 78 स्थानमा चेकिङ पोस्ट स्थापना गरिएको थियो। सोमबार साँझसम्म 1566 जना सवारी चालक कारबाहीमा परेका छन् भने 186वटा मोटरसाइकल नियन्त्रणमा राखिएको छ।
जम्मा 711वटा चालकहरूलाई चाहिँ 711 जना चालकहरूलाई चाहिँ हामीले कानुनी दायरामा ल्याएका छौँ र 76वटा मोटरसाइकलहरू चाहिँ हामीले होल्ड गरेका छौँ, त्यो दुर्घटना हुनसक्छ भनेर। र यो किसिमले सरसर्ती हेर्दा चाहिँ दुर्घटनाको स्थिति गत सालको होलीमा भन्दा अहिले चाहिँ धेरै नै शान्त छ र मान्छेहरूले एउटा सचेतना अपनाउनु भएको छ।
यद्यपि विगतका वर्षको तुलनामा यो वर्षको दुर्घटनाको दर पनि घटेको छ। यो वर्ष सामान्य 17वटा घटना भएका छन्। मापसे, ओभर स्पिड, कागजात नभएका सवारीलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। काठमाडौँको कलङ्कीबाट भने चेकिङका क्रममा एक सवारी चालकले घुस दिन थालेपछि ट्राफिक प्रहरीले महानगरीय प्रहरी परिसर टेकुमा बुझाएको छ। महाशाखाले यो वर्षको होली सुरक्षित तरिकाले सम्पन्न भएको दावी गरेको छ।
हामीले पक्राउ गर्ने भन्ने चाहिँ त्यो चाहिँ परिसरतिरबाट गर्ने कुरा जुन सिभिल प्रहरीको तर्फबाट हुने त्यो अलग पाटो हो। जहाँसम्म हामीले नियम उल्लङ्घन गरे बापतमा पक्राउ गरेर नियन्त्रणमा लिएको छैन। हामीले ठाउँको ठाउँ जरिमाना गर्ने कुराहरू, होल्ड गर्ने कुराहरू भइराखेको।
राजधानीका अधिकांश चोक, गल्ली तथा सडकमा 566 जना ट्राफिक प्रहरी परिचालित गरिएको थियो। उनीहरूको निगरानीका लागि अरू थप 15वटा अनुगमन टोली समेत परिचालन गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा सन्तोष बेके थापा, काठमाडौँ।